के नेपाली समाजमा अब नयाँ पुस्ता बस्नै नपाउने हो? किन भइरहेको छ यसरी हाम्रो भविष्यमाथि खेलवाड? आज दैनिक हजारौं युवा घाँटीमा ओढाइदिएको नेपालको झण्डाले आँसु पुस्दै एयरपोर्ट छिर्दै गरेको दृश्यले किन मन दुख्दैन शासकहरूको? किन नयाँ पुस्तालाई देशमै बस्ने वातावरण बन्न सकेन? यस विषयमा कहीँ कतै भएको सुनिँदैन बहस अनि छलफल। देशमा नै बसेर केही गर्न सक्ने सम्भावना नभएको नै हो। यदि होइन भने एउटा स्कुल पढ्दै गरेको बच्चाले समेत आफ्नो सपना विदेश जाने बोक्नु पर्ने अवस्था किन आयो? देशमा नै केही गर्छु भनी दिन रात मेहनत गर्दा पनि असफल भई एउटा सम्भावना भएको क्षमतावान युवा जो दिगदार भएर विदेश जाने निधो गर्छ अनि भिसाको तयारी गरिसकेपछि भिसा लागोस् भनी मन्दिरमा भाकल गर्छ। यस्तो दिन किन आयो? सुन्दा अप्रिय लाग्ला, तर रहरले होस् या बाध्यताले विदेश पुगेका हाम्रा हरेक युवाको अवस्था कस्तो छ? कतै यस विषयमा चिन्ता र चासोले राज्यका उच्च तहमा बहस भएको छ? खै हामी त सुनेका छैनौँ। हाम्रो देशमा बहस र छलफल हुन्छ त सत्ताको लागि, कुर्सीको लागि, अनि चुनावका बेला जनता कसरी झुक्क्याउने त्यसैका लागि। यिनीहरूलाई किन थोरै पनि लाज लाग्दैन? लाज लागेन? तिनै विदेशमा पसिना बगाउँदै आँसुले टिपेर कमाएको अनि थुक निली निली बचाएको पैसाबाट आउने रेमिटान्समा यहाँ हाली मुहाली गरिरहेका छन्। दिन प्रतिदिन नागरिकले तिरेको करको दुरुपयोग भइरहेको छ। यहाँ नेताहरूले मात्र होइन, नेताका आसेपासेहरूले समेत तिनै नेताको धाक लगाउँदै तिनीहरूको आडमा सोझा सादा जनतालाई देशदेखि विदेशसम्म ठग्ने धन्दा चलाइरहेका छन्। नयाँ पुस्ताको भविष्य भन्नुपर्दा अन्धकारमय भएको छ। दुःखका साथ भन्नुपर्छ, नेपालीहरू विदेशका कुनै पनि ठाउँमा सम्मानित र सुरक्षित छैनन्। आफू सत्तामा टिकिरहन र पार्टी र आफ्नो व्यक्तिगत लाभका लागि नेताहरू विदेशीको सामने लम्पसार पर्ने र जस्तो सुकै पनि सम्झौता गर्न तयार हुने प्रवृत्ति भनौँ या देशको राजनीतिक अस्थिरताले कमजोर हुँदै गएको देशको अवस्थाले भनौँ, विदेशीहरूले नेपालीहरूलाई कमजोर दृष्टिकोणले हेर्न थालेका छन्। कुनै कारणवश विदेशमा कुनै नेपालीले समस्यामा पर्यो भने त्यसको राज्यले उद्धार गर्ला र साथ देला भन्ने आशा कहीँ कतै छैन। यही भोगाई र देखाइले अब राज्यलाई सही बाटोमा हिँडाउनु पर्छ, जनतालाई सजग गराउनु पर्छ भन्ने सोचका साथ हामी यो मिडियाको स्थापना गरेका हौँ। हामी कुनै शक्तिको चाकरी गर्न यो क्षेत्रमा अग्रसर भएका भने होइनौँ। तपाई दर्शकहरूको माया, साथ, समर्थनले हामी अवश्य एक दिन सफल हुनेछौँ हाम्रो यो अभियानमा। सर्वप्रथम म मेरै व्यक्तिगत विदेश भोगाई र देखाइबाट सुरु गर्न चाहन्छु। सुन्दा पत्यार नलाग्न सक्छ, म आफू 7-8 वर्ष मिडिया फिल्डमा काम गरेको मान्छे अनि जनताको सेवा गर्ने मनसायले माननीयको चुनाव समेत लडेर सम्मानित जनमत पाएको व्यक्ति देशमा सही ढङ्गले इमान्दारिताका साथ काम गर्ने प्रयास गर्दा गर्दै यहाँ इमान्दारिताका साथ टिक्ने प्रयासले परिवार नै धान्न गाह्रो भएपछि केही हुने सम्भावना नदेखिसकेपछि विदेश जाने सोच गराउन बाध्य भए र केही समय काम गर्ने पछि बिजनेस त्यतै गर्ने सोचका साथ मैले सजिलो गरी एउटा नेपालीकै कन्ट्याक्टमा वर्किङ भिसामा जापान जाने तयारी गरे। म उसैको होटेलको कामदारको रूपमा यहाँबाट मोटो रकम बुझाएर जापान पुगे। म एउटा उदाहरण मात्र हो। अहिले नेपालबाट विदेशिनेको संख्या दिन प्रतिदिन निकै तीव्र गतिमा बढिरहेको छ। विदेश जानेहरूमा सबैको लक्ष्य एउटै छैन, तर विदेश जानेहरू त्यहाँसम्म पुग्न जुनसुकै भिसामा गए तापनि जानेको मुख्य उद्देश्य भने पैसा कमाउनु र त्यहाँ गएर एउटा आनन्दित र सम्पन्न जीवनयापन गर्नु नै हो। तर यहाँ जस्तो कल्पना गरिएको हुन्छ कि विदेशमा यस्तै होला त?
पक्कै पनि विदेशमा यस्तो छैन। यहाँबाट विदेश जानेहरू कतिपय बाध्यताले गए पनि धेरै जसो अहिले रहर अनि फल्लो गयो, म पनि जान्छु, फल्लोले आफ्नो छोरो या छोरी पठायो, म पनि पठाउँछु भन्ने भावनाले नै गइरहेका छन्। होइन भने त्यो भर्खरै 12 पास गरेको बबुरालाई के बाध्यता विदेश जानुपर्ने? यहाँबाट जाने बेला धेरै जसो व्यक्तिले साथीले बिदाको दिन सफा र सुन्दर ठाउँमा आइफोनले खिचेको फोटो देखेर अनि साथीले थुक मिली मिली बनाएर पठाएको पैसा देखेर नै लोभिएर रहर गर्ने गर्छन्। तर तिनीहरूलाई के थाहा, ऊ हप्ता दिनसम्म काममा लागिएको साउका अनेक शब्द सुन्दै जस्तो सुकै काम पनि आँखाभरि आँसु गराएर बाध्यताले गर्न तयार भएको, ऊ एक्लै रोएको, दिन रातको कामको थकानले ऊ सुत्न नपाएर उभिँदै निराएको। सायद साथीले त्यही आइफोनबाट त्यो दृश्य पनि खिचेर राखिदिएको भए उसको मनमा विदेशीले सपना पलाउने थिएन। मेरो अनुभवमा पक्कै पनि सोचे भन्दा धेरै फरक छ विदेश। हामी जति सुखी स्वदेशमा छौँ त्यो भन्दा कैयौँ गुणा दुःख पाउनुपर्छ विदेशमा। त्यहाँको नियम कानुन त्यहीको संस्कार अनुसार रहेको छ। त्यहाँका मानिसहरूमा मानवीयता निकै कम छ। त्यहाँ सबैलाई कमाउन र आफ्नो कामसँग मतलब हुन्छ। त्यहाँ कसैले कसैलाई सहयोग गर्ने भावना नै हुँदैन। यदि भयो भने पनि कामले फुर्सद नै पाउँदैनन्। त्यहाँ आफ्नो भन्ने आफ्नै सन्तान पनि हुँदैन। त्यहाँका मानिस बुढो भएर चल्न सक्दासम्म जिउनका लागि आफै सङ्घर्ष गरिरहेका हुन्छन्। छिमेकी र आफ्नो भन्ने हुँदैन। एउटा घरको कोठाभित्र एक्लै बसिरहन बाध्य हुन्छन्। हो, विदेशमा सफा बाटोघाटो, नयाँ टेक्नोलोजीको प्रयोग गर्न त पाइन्छ। काम गर्न सके पैसा पनि कमाउन सकिएला, तर पैसा बचाउन भने गाह्रो छ। त्यहाँको पैसा जनतन बचाएर यहाँ ल्याउँदा धेरै हुने हो, किनकि हाम्रो सबै बजार सस्तो। तर त्यही हामी यहाँ चाहिँ प्रशस्त खर्च गर्ने हो भने युरोप, अमेरिका, जापान लगायत देशमा बचाउन सकिँदैन, किनकि त्यहाँ दैनिक उपभोग्य सामानहरू निकै महँगो छ। त्यही महँगीका कारण हामी पैसा बचाउनको लागि विदेशमा खान मन लागेको चिज खान सक्दैनौँ, लाउन मन लागेको चिज लाउन सक्दैनौँ, घुम्न मन लागेको ठाउँमा घुम्न सक्दैनौँ। कहीँ कतै रोग लागिहाल्यो भने हामी त्यही उपचार गराउन सक्दैनौँ र हामीहरूलाई त्यहाँको कमाइले पुग्दैन। उदाहरणको लागि हामी यहाँ चामल 1 किलोग्रामलाई 60-70मा किन्छौँ भने त्यहाँ 400-500 पर्ने गर्छ। यहाँ हामी 1 किलोग्राम आलु 60-70मा किन्छौँ भने त्यहाँ 700-800 पर्न जान्छ। हामी यहाँ 200 रुपियाँ किलोमा किन्ने स्याउ त्यहाँ 1000-1200 पर्न जान्छ। यहाँ हामी 200-300मा टी सर्ट पाउँछौँ भने त्यहाँ 2000-2500 तिर्नुपर्छ। र हामी सामान्य रुगाखोकी लागेर यहाँ हस्पिटल जाँदा हाम्रो 1000-1500 खर्च हुन्छ भने त्यही खर्च 10-20 हजार त्यहाँ हुन्छ। त्यस्तै हामी यहाँ बस चढेपछि न्यूनतम 20 तिर्छौँ भने त्यहाँ 70-80 रुपियाँ हुन जान्छ। र हामी यहाँ एउटा कोठाको भाडा काठमाडौँ जस्तो सहरमा पनि 7-8 हजार तिर्छौँ भने त्यहाँ 50-60 हजार पर्न जान्छ। अब भन्नुहोस्, त्यहाँ कमाइ धेरै कसरी हुन्छ? पक्कै पनि त्यहाँ हरेक ठाउँमा थुक मिली मिली बचाउनु पर्छ भने जति समय काम गर्न पनि पाइँदैन र पाइएको समयमा नगरी पनि हुँदैन। उहाँ गरेको दुःख जस्तै त्यही हुटिङमा यहाँ खट्ने हो भने हामी विदेशमा भन्दा कैयौँ गुणा धेरै यही परिवारको काखमा बसेर कमाउन सक्छौँ। म यो सबै भोगेर र देखेर आउँदा यो कुरामा भने प्रष्ट भयो कि हामी सम्पन्न नभएको, देशमा नै केही गर्न नसकेको अल्छी भएर हो रहेछ, कामको व्यवस्थापन गर्न नसकेर हो रहेछ, हामी समय तालिका बनाएर काम गर्ने बानी नभएर हो रहेछ, हाम्रो शिक्षा सिपमूलक नभएर हो रहेछ। म ठकुवाका साथ भन्छु, आज विदेश जानेहरू मध्ये धेरै लय लयमा गइरहेका छन्। यहाँ देशमा नै केही गर्ने वातावरण भएन भन्ने भाष्य निर्माण भएको छ। यो पनि केही हदसम्म सही हो, कहीँ कताै सत्य छ, तर 100% सत्य भने यो नै होइन। हो, राज्यले यहाँ ढुक्कका साथ जनतालाई काम गर्न सक्ने वातावरण मिलाउनु पर्ने हो, यहाँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने र लगानी सुरक्षित हुने खालको पोलिसी बनाइदिनु पर्ने हो। यहाँ उद्योग कल कारखानाको निर्माण गर्नेमा जोड दिनुपर्ने हो। यहाँ कच्चा पदार्थ यही प्रशोधन गर्न सक्ने खालको शिक्षा पद्धति लागू गर्नुपर्ने हो। अन्तर्राष्ट्रिय व्यापारको लागि समन्वय र सहकार्य गरिदिनु पर्ने हो। यो पक्कै भएको छैन। यो सबै नहुँदा र देशको अस्थिर राजनीतिको कारण देशमा लगानी हुन सकेको छैन। भारतको खुला सिमानाका कारण यहाँका व्यापारी तथा व्यवसायीहरूले भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने र त्यहाँको ठूलो बजारसँग यहाँ प्रतिस्पर्धा गर्न असम्भव जस्तै भएको कारण पनि देशमा लगानी हुन सकेको छैन। यस विषयमा पनि राज्यले स्वदेशी लगानीकर्तालाई सुरक्षित हुने रणनीति निर्माण गर्नुपर्ने हो। यो सबै नीति सुधार गरी राज्यको पहलमा नै सबै राज्यको जमिनलाई प्रयोग गरी तरकारी, फलफुल, काठपात, जडीबुटी उत्पादन गर्ने र पशुपालन गर्ने, यसै सम्बन्धी उद्योग निर्माण गर्ने र उत्पादित वस्तु विदेश बजारमा बेच्ने हो भने मात्र पनि हामी निकै अगाडि बढ्न सक्छौँ। हामी कोही विदेशी पर्ने छैन। त्यसमाथि हाम्रो देश त प्राकृतिक रूपमा निकै सौन्दर्य छ। हाम्रो देशमा धार्मिक पर्यटनको सम्भावना छ। हाम्रा कला संस्कृति सौन्दर्य विश्वमै चर्चित छन्। यी सबै कुरालाई समेटेर पर्यटन विकास गर्न सकिन्छ। यहाँ विश्वका निकै दुर्लभ जडीबुटी पाइन्छ। यो सबै सही प्रयोग र व्यवस्थापन गर्न सक्ने हो भने यहाँ हामी जति धनी, सुखी र सम्पन्न विश्वका कोही नागरिक पनि हुने छैनन्। हामी अबका एपिसोडमा यस्तै विषयलाई उठान गर्नेछौँ। फिल्डमै गएर सम्बन्धित निकायसँग जवाब माग्नेछौँ। हामीहरूलाई तपाईहरूको सहयोगको खाँचो छ। YouTube channel subscribe, Facebook page like र फलो गरेर साथ दिनुहोला। साथै सल्लाह र सुझावका लागि पनि हामी आशावादी छौँ। यो तपाईहरूकै टेलिभिजन हो, तपाई हाम्रै टेलिभिजन हो। हामी तपाईहरूको साथमा सहयात्रा गर्न चाहन्छौँ। हस्त आजलाई धन्यवाद।